यो बाटोको लागि बजेट विनियोजन गरिसकेको छ, यो बाटोको स्तर उन्नति भइसकेको छ, तर आज आएर लामो समय पछाडि यो बाटो ब्लक गरिएको छ। हामी यहाँ देख्न सक्छौँ यो पेट्रोल पम्प निर्माण गर्नको लागि यो अधिकार कसले दियो? पेट्रोल पम्प सञ्चालकलाई या नगरपालिकालाई? नगरपालिकाले यस्तो ठाउँमा यो बाटो मिचेर किन दियो? यो जनताको प्रश्न स्थानीय पालिकालाई। के जनताले यत्तिकै यही सर्वसाधारणको हक अधिकार चुन्नको लागि निर्वाचित गरेका हुन् जनप्रतिनिधि? हामी यहाँ देख्न सक्छौँ, यहाँ यो तस्बिर, यो भिडियोले प्रष्ट बोलेको छ। हामी देख्न सक्छौँ यो बाटो किन आएर आज यहाँ ब्लक भयो। यो धिमाल महाराज स्थान जाने बाटो भनाइको मतलब धिमालको सांस्कृतिक सम्पदा पनि मासिँदैछ यहाँ। यही नगरपालिकाले धिमाल पहिलो जाति हो भनेर नगरपालिकाले घोषणा गरेको छ, तर धिमालको सांस्कृतिक सम्पदा संरक्षण गर्नको लागि बनेका यस्ता बाटाघाटाहरू यसरी बन्द गरिँदैछ। यो सांस्कृतिक मास्ने एउटा बाटो पनि देख्न सक्छौँ। हामी यहाँ देख्न सक्छौँ यो पेट्रोल पम्प बन्नको लागि यो बाटो यसरी ब्लक गरिएको छ बिचमा। यो अधिकार कसले दियो? नगर।
यो त 2080-02-32 को निर्णय नम्बर बमोजिम गरिदिनु भनेर उहाँले निवेदन हाल्नु भएको थियो। निवेदक रणबहादुर गुरुङ होइन, हाम्रो अमिनी साहबलाई लगाउनु भएको छ। यो निर्णय चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने कतिपय हामीले वर्गीकरण गर्दाखेरि नक्सामा उँधो उँभो चाहिँ भएको हुन्छ, त्यसलाई चाहिँ हामीले अमिनीले सार्न मिल्छ। अलिकति दक्षिण गएको हुन्छ बाटो, अलिकति उत्तर गएको छ, त्यस्तोलाई चाहिँ सार्नु निर्णय 2:32 ले चाहिँ काम गर्छ। तर भइरहेको यो बाटोलाई चाहिँ बाटो छैन भन्नु चाहिँ हाम्रो अधिकारले यो निर्णयले चिन्दैन। त्यस कारणले मैले यो चाहिँ हुँदैन, गर्नु चाहदिनँ र सकिँदैन मैले भनेर गरिनँ पनि।
जस्तै फिल्डमा चाहिँ अहिले के छ, बाटो छ छैन?
फिल्डमा बाटो छ, पक्कै त छ
अहिले त उनीहरूले बाटो छैन भन्ने तरिकाले लगेको छ।
होइन। उहाँहरूले मौखिकले भन्नुभयो होला, तर आधिकारिक बाटो छँदैछ हाम्रो होइन। बेलबारी गएर हेर्दा पनि हुन्छ, तपाईँको वडामा आएर हेर्दा पनि हुन्छ, नगरपालिका हेर्दा जहाँ हेरोस् यो त नक्सामा हेरेपछि उहाँहरूको 56 नम्बर किता क्लिक गरेपछिदेखि नै बाटो हो।
जस्तै भोलि यो विषयमा चाहिँ त्यहाँका स्थानीयले आवाज उठायो भने त्यो बाटो कायम रहन्छ त?
अहिले पनि कायमै छ। उहाँहरूले के भनेर त्यो बाटो मेट्नु मलाई थाहा छैन। हामीसँग त बाटो मेट्छु भनेर न त सरकार कसैले भनेको छ, न हामी बाटो मेट्न दिन्छौँ। म आउनुभन्दा अगाडि चाहिँ तपाईँको 2.5 लाख रुपियाँ कति पैसा लगानी गरेर वडाले लगानी गरेर बाटो बनाएको भन्ने मैले सुनिरहेको छु। तपाईँको पर महाराजस्थानमा तपाईँको कलपट बनाएको छ, त्यो बाटो जाने चाहिँ डाँसखोला हो। त्यहाँका मान्छेले डाँसखोलासम्म जानेदेखिको बाटो बनाएको छ। सन्धि सर्पण तपाईँको खोलामा जाने आउने विविध कुरो भयो। त्यो बाटो लामो बाटो हो। तपाईँको महाराजस्थानदेखि गएर शनिचरे बाटो आउने पनि त छ, त्यहाँदेखि गएर माथि हाइवे निक्लिने बाटो पनि त्यो बाटो छुन्छ। त्यस्तो बाटो यो चाहिँ हामीले बाटो छैन भन्नु त कुनै आधार कुनै उनै छैन। हामी चाहिँ बोलेर होइन, सक्दै सक्दैनौँ बोल्नु बाटो छैन भनेर त।
यो मोरङ पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 9 मा भर्खरै मात्र निर्माण हुँदै गरेको पेट्रोल पम्प। यो पेट्रोल पम्प चाहिँ आजभन्दा केही समय अगाडि यहाँ शिलान्यास भएको थियो। पथरी शनिश्चरेमा कुनै पनि पेट्रोल पम्प नभएको अवस्थामा यो पेट्रोल पम्प अति आवश्यक भएर यहाँ हाइवेभन्दा करिब 2 किलोमिटर तलतिर, 2-3 किलोमिटर तलतिर एउटा पेट्रोल पम्प निर्माण भएको छ। तर यो पेट्रोल पम्प निर्माण हुँदाखेरि यहाँ हामी देख्न सक्छौँ यो विगत लामो समयदेखि बाटो हो। यो बाटो स्तर उन्नतिको लागि बजेट पनि विनियोजन गरिवरी काम अगाडि बढिसकेको छ। तर अहिले यो पेट्रोल पम्प निर्माण गर्न भनेर यो बाटो चाहिँ नगरपालिका र पेट्रोल पम्पको सेटिङमा चाहिँ यो बाटो बन्द गरिएको छ। हामी यहाँ देख्न सक्छौँ यो बाटोलाई यहाँ ब्लक गरेर चाहिँ पेट्रोल पम्प निर्माण भएको छ। यो बाटोको लागि पथरी शनिश्चरे नगरपालिकाले स्तर उन्नतिको लागि बजेट लगाइसकेको छ। तर अहिले यो पेट्रोल पम्प बन्नको लागि यो बाटो ब्लक नगरी नहुने अवस्था आइसके पछाडि यो बाटो बन्द भएको छ। अहिले हामी यहाँ देख्न सक्छौँ यहाँ बिचमा गाह्रो उठाइएको छ यो पेट्रोल पम्प निर्माण गर्नको लागि। बाटो छेकेर नगरपालिकाले यहाँका स्थानीयको भनाइअनुसार पैसाको चलखेल लेनदेन भएर चाहिँ यो बाटो ब्लक गरी नगरपालिकाले गरिदिएको छ।
होइन। अब चाहिँ नि डाँसखोलाबाट चाहिँ नि त्यो हाइवेसम्म पुग्यो।
सिधा भनेर त हामी खुसी नै थियौँ होइन, अहिले पनि छौँ। र चाहिँ अब यो जन्मिसकेको कुरा हो, अब यसलाई मेट्न त पाइँदैन नै होइन। यो हामीले आवश्यक नै चिज भइसक्यो। अब त्यो अब पेट्रोल पम्पको एरियाको लागि चाहिँ यसले त्यो बारिराखेको अस्थायी रूपमा, अब त्यसलाई चाहिँ त्यो निर्माण भइसकेपछि त्यसलाई चाहिँ ब्लक खोलिदिने हो अरे भन्ने चाहिँ सुने हो मैले। अनि कसले कसले चाहिँ साइन गर्यो अरे त्यहाँ?
भोलि बाटो बन्द भयो भने के हुन्छ त अवस्था?
अब यो अब हामी पब्लिकलाई चाहिँ अलिकति अब घुम्नुपर्ने हुन्छ होइन, समस्या हुन्छ।
होइन, स्थानीय सरकारलाई नगरलाई के भन्नुहुन्छ त? यस्तो भइरहेको बाटो चाहिँ नगरपालिकाले चाहिँ बाटो छैन भनेर सर्जिबिन गरेर पठाइदिएको छ
अब उसलाई त के भन्ने, अब कारवाही गर्नुपर्छ।
यो बाटो चाहिँ मैले बुझेअनुसार यो पेट्रोल पम्प त्यहाँ बन्दैछ। पेट्रोल पम्पको लागि अलिकति जमिन आवश्यक भएको हुँदाखेरि बन्द गरेको हो।
भनेको बाटै मिचेर पेट्रोल पम्पले पेट्रोल पम्प बनाउँदैछ।
हजुर हजुर, त्यही भन्नु पर्यो हामीले देख्दा अहिले चाहिँ।
अनि यो बाटो चाहिँ कहिलेदेखि तपाईँहरूले हिन्डुल गर्दै आएको बाटो
यो करिब 8 वर्ष, 8-10 वर्ष भयो होला यो बाटो खोलेर हामीले हिन्डुल गर्न थालेको।
यो? जस्तै यो बाटोको लागि स्थानीय सरकारबाट विकास गर्नको लागि बजेट आएको छ छैन?
आएको छ, वडाबाट आएको छ, वडाबाट बजेट पनि आएको हो। तर खोइ अहिले चाहिँ के भन्नु भने पेट्रोल पम्प बनिसकेपछि हामीले यो बाटो खोल्छौँ भन्ने त्यस्तै कुरा गर्नुभयो।
त्यो बाटो ब्लक गराउन तपाईँहरूलाई पनि साइन गराइयो भन्ने कुरा छ नि।
त्यो सुनेको, त्यो साइन गराइयो अरे भनेर सुनेको, तर हामीले चाहिँ गरेको छैनौँ त्यो बाटो ब्लक गर्नको लागि साइन।
यो बाटो चाहिँ हामीले हाम्रो यहाँ बस्ने स्थायी बसोबास गर्ने मानिसहरूले हिँडिराख्ने बाटो हो यो। अनि अहिले यहाँ पेट्रोल पम्प बन्दै रहेछ, जसले गर्दाखेरि चाहिँ हाम्रो यो दैनिक रूपमा हामीले हिँड्ने बाटो चाहिँ अहिले अवरोध भएको रहेछ त्यहाँ। त्यसलाई चाहिँ हामीले चाहिँ अब खुलाउनको लागि हामीले चासोको विषय अब हामी सबैले पहल गरिरहेछौँ। यो नक्सामा भएकै बाटो हो यो। कारण त अब यो पेट्रोल पम्प बनेर भन्ने कुरा आइरहेछ। पेट्रोल पम्प बन्दाखेरि अब त्यहाँनिर जग्गा अलिकति चाहियो भन्ने कुराले गर्दाखेरि यहाँ बाटो
हामी यहाँ देख्न सक्छौँ यो धिमाल महाराज थान जाने बाटो, धिमालको सांस्कृतिक सम्पदा यहाँ अलिकति अगाडि धिमाल ग्रामथान जाने बाटो रहेको छ। यो बाटोलाई पनि मासेर अहिले यहाँ पेट्रोल पम्प निर्माण भइरहेको हामी देख्न सक्छौँ। किन यो बाटोमा पहिले नगरपालिकाले बजेट विनियोजन गर्यो, स्तर उन्नति किन गर्यो, नगरपालिकाको त्यत्रो बजेट कहाँ गयो, अहिले किन यो बाटो यसरी ब्लक हुँदैछ? यो सर्वसाधारण जनताको चासोको विषय रहेको छ। हामीहरूलाई यहाँबाट धेरैजनाले चाहिँ बाटो मिचेर नगरपालिकाले भइरहेको बाटोलाई ब्लक गरेर पेट्रोल पम्प निर्माणको कार्य अगाडि बढाएको छ भनेर सूचना आइसकेपछि हामी यसरी आएर यसको स्थलगत रिपोर्टिङ गरिरहेका छौँ। हामी देख्न सक्छौँ नगरपालिका गाउँ गाउँमा सिंहदरबार भनेको छ। गाउँका सिंहदरबारले चाह्यो भने के के गर्दा रहेछन्, यो अधिकार कतिसम्म उचित रहेछ? जनताका लागि जनताबाट चुनिएर गएका जनप्रतिनिधिले कतिसम्म गर्दा रहेछन्, हामी यहाँ देख्न सक्छौँ। हस्, यो तपाईँहरूको अन्य कुरालाई हामी फेरि लिएर आउनेछौँ। फेरि स्थानीयको राय र नगरपालिकाको प्रतिक्रियासहित हामी फेरि फलोअप गर्नेछौँ।
घर आउने बाटै
है जग्गा पुगेको छ अरे, जग्गा पुगेको छ अरे सबै भन्दै हुन्थ्यो, सबैजना भन्दै हुन्थ्यो जग्गा पुगेको छ, यो बाटो चाहिँ खुल्लै नै हुन्छ भन्नुहुन्छ, भन्दै हुन्थ्यो।
ए नगरपालिकाले यो बाटो छैन भनेर सिफारिस गरेको छ अरे। यो बाटो छैन भनिसकेपछि तपाईँहरू मारमा
त्यो चाहिँ अब हामीलाई सोध्नुभन्दा पनि दाइलाई नै सोध्नु न, अब हामीलाई त के थाहा, त्यस्तो कुराहरू थाहा हुँदैन है। अब हामीले गर्ने कुरा होइन, दाइहरूले नै भनेको, दाइहरूले छ भने चाहिँ दाइहरूलाई नै थाहा हुन्छ, हामीलाई थाहा छैन यो कुराहरूमा चाहिँ।
हामीलाई ए पेट्रोल पम्प बनाउनुलाई बन्द गरेको अरे।
अनि यहाँ मान्छेलाई हिँड्न डुल्न अप्ठ्यारो भएन
अनि त्यता बाटै बनाएको छैन त, के भन्नुभयो तपाईँले? यहाँ खै बाटो बनिएको, यताबाट हिँड्छ अनि हाम्रो बारीबाट हिँड्छ, घर अगाडिबाट।
खोजेको।
यो सो त यो बोर्डिङलाई पनि घाटा हुन्छ नि त फेरि, होइन?
बोर्डिङलाई त उताबाट आउँछ कि, तर पनि
र पनि यो बाटो सजिलो थियो नि त बोर्डिङलाई एक किसिमले, होइन?
सजिलो थियो। अँ।
अब त्यो पनि उसले आउनु पाएन, अब यहाँ हामीले ब्लक गरिदिइसकेपछि अनि त्यसले गर्दाखेरि त्यो।
अँ, होइन त्यो।